कुमार, श्री महादेव कति दयावान, श्री महादेव कति कृपालु। श्री महादेवको वर्णन कसैले गर्न सक्दैन। हे कुमार, तपाईका अमृतमय वाणीहरू सुन्न पाएर यी कान, मस्तिष्क अत्यन्तै पवित्र भएको अनुभव मैले गरिराखेको छु। म धन्य धन्य रहेछु कुमार। कुमार जस्ता ब्रह्मज्ञानीका वाणीबाट यी कानहरू पवित्र गर्न पाउने म धन्य रहेछु प्रभु। हे कुमार, त्यसपछि अरू के भयो? आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, हे मुनि श्रेष्ठ, श्री महादेवले सृष्टि गर्नुभएको भिक्षुकले श्री विष्णुलाई लिएर आएपछि श्री महादेव र श्री विष्णु बीच अन्तपुरको जालन्धरको विषयमा धेरै कुराकानी भए।
हे विष्णु, जसरी जालन्धर पापिष्ट हो त्यसरी नै वृन्दा पनि जाली रहेछ। तपाईलाई छक्काएर थुन्न सक्ने त्यो कहाँसम्म कि जाली रहेछ त? अब त्यसलाई त्यसै छाड्न हुँदै भएन। हे ब्रह्मा,
आज्ञा होस् नाथ।
हे विष्णु,
आज्ञा होस् प्रभु।
हे देवताहरू,
आज्ञा होस् प्रभु।
तिमीहरू गएर त्यस पापिष्ट जालन्धरलाई मारिआओ।
नारायण नारायण। भगवान शंकरको जय होस्, भगवान महादेवको जय होस्, शिव शंकरको जय होस्।
हे नारद, तिमी बेलैमा आइपुग्यौ।
आज्ञा होस् नाथ, आज्ञा होस्। मैले के सेवा चढाउनु पर्यो? नारायण नारायण।
जाऊ तिमी अन्तपुरको जालन्धर कहाँ गएर त्योसँग युद्ध गर्न देवताहरू आउन लागेको खबर गर। जाऊ।
होस् प्रभु, म अहिले हिँडे। नारायण नारायण नारायण।
हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो?
हे प्रिय, म महादेवको वेश गरी कैलाश पुगेपछि उमादेवीले मलाई देखिन् र सुनको कमण्डलु लिई मेरो गोडा धुन ढोकामा आइन्। त्यति बेला मैले पनि उनलाई देखे। आहा, पार्वती भन्दा राम्री यो सृष्टिमा अरू कोही हुन मुस्किलै छ प्रिय। पार्वतीको अनुहार देख्न साथ मेरो होस उडेछ र म मूर्छा परेछु। पछि मूर्छाबाट बिउजिँदा तिनलाई देखिन र फर्किआए।
हे स्वामी, हे नाथ, तपाई जानु भएपछि विष्णु तपाईको भेषले मलाई छल गर्न आएका थिए। मैले पनि विष्णु भन्ने चिनेर वाचा गराई कोठामा थुनेर राखेकी थिएँ। पछि अत्यन्त राम्रो एउटा अनौठो जोगी आई माग्दा विष्णु दिई पठाए।
के रे, के भन्यौ तिमीले? त्यो विष्णु मेरो भेष गरेर तिमीलाई छल गर्न यहाँ आएको? यो पक्का पनि महादेव र विष्णुको सल्लाहले भएको हो। म पनि अब उमादेवीलाई छल नगरी छाड्दिन, बुझ्यौ प्रिय? म फेरि फर्किन्छु, फेरि त्यतै जान्छु।
नारायण नारायण। हे जालन्धर, कहाँ जान लाग्यौ?
अब कतै होइन मुनिवर, भिक्षा माग्न जाँदैछु।
नारायण नारायण नारायण। हे जालन्धर, तिमीले किन यस्तो झुठा कुरा गरेको? तिमी जान लागेको उमादेवीलाई छल गर्न होइन? हे जालन्धर, तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि देवताहरू आउँदैछन्। तिमी अन्त जान पछि नलाग, आफूलाई चाहिने सामग्री तयार गर। नारायण नारायण।
ए, पाएँ। त्यसो पो? त्यसो हो भने हुन्छ हुन्छ मुनिवर, म फर्के।
स्वामी, किन यति चाँडो फर्किनु भएको? के भयो?
हे प्रिय, देवताहरू मसँग लडाईँ गर्न आउँदैछन् रे। म पनि तिनीहरूसँग लडाईँ गरेरै छाड्छु, बुझ्यौ? घरको स्याहार समार राम्रोसित गरे म यही त्रिशूलले लडाईँ गर्छु तिनीहरूसित। ल त प्रिय, म गएँ कैलाशतिर।
हे ब्रह्माजी, ओहो, हाम्रा यत्र फौजले पनि त्यस जालन्धरलाई केही गर्न सकेनन्। कुनै शस्त्र अस्त्रले पनि भेटेन। कसो गर्ने प्रभु?
हे नारायण, अब त्यस जालन्धरलाई मार्न म यो रजगुण युक्त बाण छाड्छु। त्यो जालन्धरलाई मेरो रजगुण युक्त बाणले पनि केही असर गर्न सकेन।
हे ईश्वर, अब म यो वज्र छाड्दैछु। हे जालन्धर, लौ खा यो मेरो वज्र।
इन्द्र, खै त, खै तेरो वज्रको शक्ति, खै?
जालन्धर, खान्छस् त मेरो कौमोदकी गदा।
हे पापिष्ट विष्णु, देखिस तेरो गदा कहाँ पुग्यो? कहाँ पुग्यो तेरो गदा? खै?
हे प्रभु, हे ब्रह्मा, अब यसरी नहुने भयो। श्री महादेव कहाँ नै जाउँ?
हुन्छ हुन्छ, जाउँ जाउँ जाउँ।
जाउँ। हे ईश्वर, हे श्री महादेव, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौं प्रभु। त्यसलाई मार्न अरूको सामर्थ्य छैन प्रभु, तपाई नै जानु पर्यो।
हे विष्णु, आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा त्यसलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तपाई गई आफ्ना मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्, अनि म गएर जालन्धरलाई मार्छु।
हुन्छ प्रभु, म गएर त्यसको सतीत्व डगाउँछु। अब सन्देह नगर्नुहोला। हे प्रभु, म वृन्दाको पतिव्रता धर्म नष्ट गरेरै छाड्छु।
स्वामी, आइपुग्नुभयो? पहिला चरण धोउ न। जाउँ कोठामा जाउँ। देवताहरूसँग युद्ध गर्न जानुभएको के भयो?
प्रिय, देवताहरूसँग युद्ध गर्दा लागेको थकाई मारौं भनेर फर्किआएको। प्रिय, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ न।
हुन्छ स्वामी।
हे अगस्त्य मुनि, वृन्दाले पनि 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासित तरह तरहका कुरा गरी श्री विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शंख, चक्र, गदा र पद्मली दर्शन दिनुभयो।
हे वृन्दा, बिहान भइसक्यो। अब तिम्रो अगाडि म आफूलाई छोपिराख्न चाहन्न। म जालन्धर होइन वृन्दे, म विष्णु हुँ। केवल तिम्रो पतिव्रता धर्म नष्ट गर्न मात्र आएको हुँ।
हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो। मेरो सतीत्व डगायो तिमीले। अब कसो गरौँ? मेरो पतिलाई अब मैले कसरी मुख देखाउँ?
हे वृन्दा, तिम्रो पति जालन्धरलाई त श्री महादेवले हिजै मारिसक्नुभयो होला। हे वृन्दे, अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन पीर गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली।
नकराउ तिमी विष्णु, नकराउ। तिमी कपटी रहेछौ, मलाई छल गर्यौ तिमीले।
हे कुमार, हे ब्रह्मज्ञानी, श्री विष्णुले वृन्दाको सतीत्व डगाइसकेपछि उता जालन्धरले के गर्यो? श्री महादेव कहाँ हुनुहुन्थ्यो? आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, हे मुनिश्रेष्ठ, उता श्री महादेव र जालन्धरको घोर घमासान संग्राम भयो। विष्णुले वृन्दाको सतीत्व हरण गरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसँग युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न थाल्यो। श्री महादेवले पनि आफ्नो हातको त्रिशूल उठाई रिसले चूर भई जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यो पीडाले जालन्धर मरी अन्तपुरको चोकमा पछारिन पुग्यो।
यो के को आवाज? लौ न, लौ न, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै पारी तपाईँ कता जानुभयो? पापिष्ट विष्णुले म माथि छल गर्दा तपाईँको यो गत भयो। हे नाथ, तपाईँ जहाँ जानुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस्, त्यहीँ लैजानुहोस्। विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा आज मेरो पतिको यो अवस्था भयो। अब म पनि तिमीलाई श्राप दिन्छु। तिमीले घाँस हुनु परोस्, तिमीले रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, तिमीले झार हुन परोस्। मेरो पतिसँग सती जानु अघि यति चार कुरा तिमीलाई श्राप दिए।
हे ब्रह्मज्ञानी, त्यसरी वृन्दाले श्राप दिएपछि श्री विष्णुलाई के भयो? त्यो पनि आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। त्यसैले हे मुनिश्रेष्ठ, पिपल, शालिग्राम, कुश र तुलसीलाई श्री विष्णुको अवतार मानिन्छ।
हे कुमार, तपाईका मुखारबिन्दुबाट निस्केका यी अमूल्य वाणी वचनबाट म अझै धन्य भइरहेको छु। पातालका नागहरूमा श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन माता पार्वतीले के गर्नुभयो, त्यो पनि सुन्ने इच्छा छ प्रभु।
हे अगस्त्य मुनि, एक दिन अश्वत्थामा ऋषि माता पार्वतीको आज्ञाले रसातल पातालमा पुगे र शेषनागका घरमा गए।
हे मुनिवर, तपाईलाई यो शेषनागको सादर प्रणाम। मुनिवर, तपाई के कामले पाल्नुभयो?
हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आइराखेको छु। कोही दुखी होला कि?
हे मुनिवर, यहाँ त त्यस्ता दुखी कोही पनि छैनन्। ऊ त्यो वनको नजिकमा नागहरूका घर छन्। ती नागका पत्नीहरू दुखी छन्, तिनीहरूलाई भेट्नुहोस्।
हे ऋषिश्वर, आज हाम्रा घरमा के कामले आउनुभयो? आज्ञा होस्।
हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न आइरहेछु।
हे ऋषिश्वर, हामी दुखिनी पनि छौं, पापिनी पनि छौं, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्। त्यसकारण बरु यो व्रत गराउनुहोस् ऋषिश्वर। यता यो बाब्यको चकटीमा विश्राम गर्नुहोस्।
हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी व्रत गर्नुभएपछि उहाँले श्री महादेव स्वामी पाउनुभयो।
त्यो व्रतको विधि सुन्न पाऊ ऋषिश्वर?
सुनाउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त भई मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फूल, यी सबै 108 र सगुन।
हे अगस्त्य मुनि, यस प्रकार अश्वत्थामा ऋषिले आफै बसी दुखी नागिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराए।
हे नागिनी हो, अब अर्घ ध्यान, जप र स्तोत्र पाठ गर।
हे ईश्वरी, हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस्।
हे भक्तजन हो, तिमीहरूदेखि म प्रसन्न भए। वरदान माग, वरदान माग।
हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, दुःख नाश होस्।
तथास्तु।
हे कुमार, म कृतार्थ भए। हे प्रभु, म कृतार्थ छु। अरू आज्ञा होस् प्रभु।
त्यसपछि श्री स्वस्थानी परमेश्वरी माताको वरदानले नागिनीहरूका पतिहरू आइपुगे। श्री स्वस्थानी परमेश्वरीको प्रसाद सम्पूर्ण 108 का दरले जुन चढाइएको थियो त्यसमध्ये 8 8 का दरले पतिलाई दिए। लौ त अगस्त्य, एकछिन म प्रभुको ध्यानमा लाग्छु।